सबै नमस्कार। एबीसी न्युज टेलिभिजनको यो आजको अपरेसन बिग न्युजको नयाँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको अपरेसन बिग न्युजमा हामीले विशेष गरेर पोखरा महानगरपालिकाले सुरु गरेको फिर्के खोलाको सीमाङ्कनका बारेमा र फिर्के खोलाले जुन रूपमा चाहिँ मापदण्ड विपरीत भएका जति पनि घर टहराहरू छन् तिनलाई व्यवस्थित गर्नको निम्ति जुन पोखरा महानगरपालिकाले सुरुवात गरेको छ त्यसै सन्दर्भलाई लिएर आज कार्यक्रम अपरेसन बिग न्युज तयार पारेर गइरहेका छौँ। र यसै सन्दर्भमा आज विशेष गरेर पोखरा महानगरपालिका र यसै गरी अधिकार कर्मी नागरिक समाजका अगुवाहरू र स्थानीय बासिन्दा र सम्बन्धित वडाका वडा प्रमुखहरूसँग समन्वय गरेर तपाईँको वडा नम्बर 17देखि वडा नम्बर 18सम्म जुन अहिले हामी यहाँ छौँ अँधेरी कुना, त्यहाँसम्म जुन फिर्के खोलाले जुन सीमाङ्कन चाहिँ अन्तिम चरणमा पुगेको छ त्यसै सन्दर्भलाई आज अपरेसन बिग न्युज तयार पारिरहेका छौँ। र यसै सन्दर्भलाई लिएर अहिले म हामीसँग सुरुवातदेखि यो फिर्के खोलाको सीमाङ्कनका विषयमा जुन रूपमा लागिराख्नु भएको छ, एकदमै अहोरात्र रूपमा लागिराख्नु भएको छ नागरिक समाजका अगुवा रामबहादुर पौडेल, उहाँलाई यो अपरेसन बिग न्युज कार्यक्रममा एबिसी न्युज टेलिभिजनको यो अपरेसन बिग न्युज कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
जस्तो मैले थोरै भूमिका पनि भने, अब जस्तो भनौँ न सुरुवातदेखि लाग्नु भएको छ, थोरै यसको बारेमा जानकारी गराइदिनु न।
हुन्छ, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त यो फिर्के खोला हाम्रो पोखराको लागि अति महत्त्वपूर्ण खोला हो र यो खोला एउटा आर्थिक समृद्धिको खोला पनि हुनसक्छ, एउटा नमुना पनि हुनसक्छ भन्ने कुरा हामीले ठानेका छौँ र त्यसैले यसैलाई आधार मानेर हामीले विगत 17 वर्षदेखि यो फिर्के खोलाको यो अँधेरी कुनाबाट वडा नम्बर 18, 2, 4, 5, 8, 7, 6 र 17 वडा हुँदै फेवाताल किनारसम्म हामीले यसको फिर्के खोलाको सीमाङ्कन गर्नुपर्छ। यसको दायाँ बायाँ सम्भव भएसम्म फुट ट्र्याक, साइकल लेन र ग्रिन बेल्ट सहितको मोटर बाटो, सम्भव छैन भने कम्तीमा पनि मोटर बाटो, साइकल लेन र ग्रिन के अरे फुट ट्र्याक हुनुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। र अहिले पोखरा महानगरको नेतृत्व अर्थात् हाम्रो मेयर धनराज आचार्यज्यूले जुन एउटा अवसर, एउटा योजना ल्याउनु भएको छ, जोड्नु भएको छ, ज्यादै सराहनीय छ। यसको हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यो स्वागत कदमलाई हामीले साथ र सहयोग दिने कुरा नागरिक समाज कास्कीको तर्फबाट पनि हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। र जुन किसिमले अहिले नापजाँच भएको छ, नापजाँच गर्नु ज्यादै सराहनीय छ र यसलाई हामीले सम्पूर्ण पोखरेलीहरूले साथ दिनुपर्छ भन्नु मात्रै होइन कि यो फिर्के खोलाको वरिपरि बस्ने, आसपासमा बस्ने दिदीबहिनी दाजुभाइहरूले समेत यसलाई करतल ध्वनिले स्वागत गर्नुपर्छ र यो विकासको जुन अवधारणा छ यसलाई साथ दिनुपर्छ भनेर हामीले उहाँहरूसँग पनि हार्दिक अपिल गर्न चाहन्छौँ।
जस्तो अब यहाँ सुरुवातदेखि हिँड्नु भएको छ, 8वटा वडा यहाँले भोलि भर्खर भन्नुभयो, त्यसमा चाहिँ सर र अहिले यहाँसम्म अँधेरी कुना जुन यसको फिर्के खोलाको सुरुवात छ, मुहान छ, त्यहाँसम्म आइपुग्दाखेरि तपाईँले देखेका यहाँका समस्याहरू अथवा के के कस्तो के के पाउनुभयो सर, जानकारी गराइदिनु न।
खास गरेर तल्लो तटीय क्षेत्रमा सार्वजनिक जग्गाहरू छन् र हामी मध्यम तटीय ठाउँमा आउँदा तल्लो तटीयबाट क्रस गरेर माथि आउँदै गर्दाखेरि ठाउँ ठाउँमा अव्यवस्थित बसोबासीहरू खोलाको किनारमा बसेका छन्। त्यतिखेर तत्कालीन स्थानीय सरकारले अथवा उपमहानगरले उहाँलाई हटाउन नसक्नु उहाँहरूको कमजोरी हो। त्यसै गरेर ठाउँ ठाउँमा फिर्के खोलाबाट अतिक्रमण गरेर कतिपयले त्यहीँबाट घर ठडाउनु भएको छ, विद्यालय ठडाउनु भएको छ, इन्जिनियरिङ कलेज ठडाउनु भएको छ, समाज घर ठडाउनु भएको छ। त्यो ठडाउँदा ठडाउँदै नरोकेको कारणले गर्दाखेरि अहिले ठाउँ ठाउँमा अतिक्रमण भएको छ। तर जब हामी माथि आउँछौँ, यो 18 नम्बर वडामा प्रवेश गर्छौँ, प्रवेश गर्दाखेरि यहाँका अधिकांश जनताहरू प्लटिङ व्यवसायीहरूको कारणले गर्दाखेरि पीडित हुनुभएको छ। उहाँहरू कसैले पनि फिर्के खोलामा आएर घर ठडाउनु भएको छैन, तर मापदण्ड लागू गर्दाखेरि उहाँहरू पीडित हुनुहुन्छ कि भन्ने हामीलाई आशंका छ। र अब हामी के भन्न चाहन्छौँ भने ती जनताहरू जो गाउँमा आफ्नो श्री सम्पत्ति बेचेर यहाँ आउनुभएको छ, यो फिर्के खोलाको बाटो छोडेर बनाउनु भएको छ, उहाँहरूलाई ढाँटेर प्लटिङ व्यवसायीहरूले, यहाँ दलालहरूले, भूमाफियाहरूले जुन किसिमले झुक्याउने काम भएको छ, उहाँहरू पीडित भएको कुरा उहाँ सबैले हामीलाई भन्नुभयो। हामीलाई पनि उहाँको पीडासँग हामीलाई पनि सरोकार छ, संवेदना छ र हामीले भनेका छौँ यो कुरामा पोखरा महानगरपालिकाले कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्छ। यदि तत्कालीन गाउँपालिकाको कर्मचारीले यहाँ अथवा तत्कालीन उपमहानगरपालिकाले त्यस्ता भवनहरूलाई स्वीकृति दिएर गरेको छ भने त्यसको क्षतिपूर्ति दिनुपर्छ र ती कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। र यो फिर्के खोला कुनै हालतमा यहाँ फेवातालबाट अँधेरी कुनासम्म यो समृद्धिको बाटो छ, जुन परियोजना छ त्यो सौन्दर्यकरणको परियोजना छ, करिडोरको कुरा छ, त्यहाँसम्म आउनुपर्छ र यहाँबाट विदेशमा बासिन्दासम्म प्रसिद्ध जोडिने कुरा हो। र यो फेवातालबाट अँधेरी कुनासम्म आउनको लागि यो महत्त्वपूर्ण पाटो हो। यसलाई सफल बनाउनको लागि हामी सबै लागि पर्नुपर्छ भनेर हामीले यहाँका दिदीबहिनी दाजुभाइलाई पनि भनेका छौँ र यहाँका वडा अध्यक्षलाई पनि भनेका छौँ। त्यसैले यो महत्त्वपूर्ण अभियानमा हामी खुसी मनाउन चाहन्छौँ, हर्षोल्लास मनाउन चाहन्छौँ र अब यसलाई सुरुवात गर्न चाहन्छौँ।
जस्तो अब यो सर हेर्दाखेरि नागरिक समाजको अगुवा हुनुहुन्छ, एक सबै नागरिक समाजको तपाईँले नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। यहाँले आफै पनि अघि नै भन्नु उपमहानगरपालिकाले पनि यसलाई चाहिँ हटाउन, विशेष गरेर मापदण्ड विपरीत बनेका घरटहरू हटाउन चाहिँ धेरै पहिलादेखि कोसिस भइरहेको थियो। अहिलेको अवस्थामा साँच्चै अहिले महानगर त्यो कुरामा सफल हुनेमा नागरिक समाज तपाईँहरू चाहिँ कतिको विश्वस्त देखिनुहुन्छ?
हामी यसमा विश्वस्त छौँ, यस अर्थमा कि एसियाली डेभलपमेन्ट ब्याङ्कले यो पर्यटकीय विभिन्न आधारहरूमा परियोजना अनुसार एउटा महत्त्वपूर्ण परियोजना के परेको छ भने फेवाताल किनारबाट यो अँधेरी कुनासम्म अन्तिम बिन्दुसम्म 6 र 17बाट फेवातालबाट अँधेरी कुना वार्ड नम्बर 18सम्मको लागि जुन करिडोर बनाउने योजना छ त्यो योजना एसियाली डेभलपमेन्ट ब्याङ्कको त्यसमा योजनामा परेको छ र उनीहरूले 35 करोड रकम छुट्याएका छन्। यस अर्थमा पनि यो परियोजना साकार हुन्छ र महानगरले थप रकम जोडेर यसलाई सफल बनाउँछ भन्ने कुरा हामी विश्वस्त छौँ।
ढुक्क हुनुहुन्छ तपाईँ?
हामी ढुक्क छौँ, आशावादी छौँ।
कार्यक्रम बिग न्युजमा हामी यो फिर्के खोलाको बारेमा तयार पारिरहेका छौँ। फिर्के खोला साँच्चै अतिक्रमित भएको हो अथवा यसले चाहिँ साँच्चै अब यो एडिबी अथवा पोखरा महानगरपालिकाले यसलाई वृक्ष बनाएर के गर्न खोजेको र भन्ने विषयमा आज हामी तयार पारेका छौँ। र यसै विषयमा हामीसँग यो एकजना समाजसेवी अथवा यहाँको स्थानीय अथवा यो अभियन्ता पनि हुनुहुन्छ चन्द्रबहादुर गुरुङ, उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जस्तो यो अहिले हिँडिराख्नु छ, देखिराख्नु भएको छ, यो ठ्याक्कै यहाँको परिस्थिति स्थिति देखा भनिदिनु न, के भयो ठ्याक्कै?
हजुर, ए यो कुरा कस्तो छ भने यो 8-10 वर्षभन्दा पहिला हामीले यो सरसफाइको अभियान यहाँबाट सुरु गरेको, यहाँबाट फेवातालसम्म। र अहिले उति बेला हामीले के भनेको थियौँ भने यहाँको चाहिँ दायाँ बायाँको जति पनि मापदण्डहरू छ योलाई पछि भविष्यमा हामीले चाहिँ यो कुनै बेला पनि यो हुनसक्छ, यसमा तपाईँहरूले चाहिँ सचेत हुनु होला है भनेर हामीले जनप्रतिनिधिहरूलाई पनि भनेको अवस्था थियो। तर अहिले हामी यहाँ आइराख्दाखेरि के देख्यो भने हामीले चाहिँ पुरै चाहिँ दायाँ बायाँ पुरै चाहिँ मापदण्ड चाहिँ मिचेर बनाएको हामीले देख्यौँ। यसमा कतिपय समाज घरहरू पनि थुप्रो परेको हामीले अवस्था देख्यौँ। तर यहाँनिर भएको के रहेछ भने हामीले यो यहाँको चाहिँ स्थिति वस्तुस्थिति हामीले हेर्दाखेरि कतिपय ठाउँहरूमा प्लटिङवालाहरूले चाहिँ खोलालाई चाहिँ बाटो बनाएर अनि जग्गा बेचेको अवस्था छ र कति मान्छेको करोडौँको घर भइरहेको छ, त्यो घर पनि अहिले खोलामा परेको अवस्था हामीले पनि देख्यौँ। र विशेष गरेर यो समाज घरहरू जस्तै दुई नम्बर वडा हेर्ने हो भने त्यहाँ एउटा अर्थलपुर आमा समूह परेको छ, एउटा क्रियापुत्री भवन परेको छ, एउटा पुन समाज भन्ने छ, उहाँहरूको टोटली उहाँहरूको पुरै खोला घरमा चाहिँ परेको अवस्था छ। र त्यहाँ तपाईँको कतिपय महानगरबाट पनि लगानी गरेर बनाएको अवस्था हामीले देख्यौँ। त्यस्तै गरेर हामी तलपट्टि फिर्के समाज पनि हामीले हेऱ्यौँ, त्यहाँ पनि हामी उपस्थित थियौँ। र चाहिँ सोपाल समाज भनौँ, अब बराल समाज भनौँ आदि यो समाज घरको मात्रै कुरा गर्दै कतिपय कुराहरू हामीले के देख्यौँ भने कतै यो राजनीतिक दलहरूले भोटको लोभमा, भोटको आधार भोट पाउँछ कि भनेर त्यो लोभमा पनि ल तैँले यो बनाइदिएको परेको हामी बेहोर्छौँ अथवा हामी जवाबदेही हुन्छु भन्ने अवस्थामा धेरै कुराहरू हामीले चाहिँ यहाँ सुन्नमा आयो कि हामीले यो राजनीतिक दलहरूले संयन्त्रले त्यो बेला जनप्रतिनिधि नहुँदाखेरि संयन्त्रले हामीलाई दिएर हामीले बनाएको भनेको खोलामै समाज घर बनाएको छ होइन।
ए भनेपछि खोलामै समाजघर बनेका छन्।
जस्तै हाम्रो फिर्के समाज घर आधै परेको छ होइन। अब सोमल समाजको पनि त्यस्तै त्यस्तै अवस्थामा छ। अनि त्यसपछि गएर झन् यो पुन समाज त टोटली चाहिँ नि खोला घरमै परेको छ होइन।
खोलामै समाजघर।
यस्तो अब अनि उहाँले के भनिरहनु भएको छ, हामीले खोलामा
त्यस्तोलाई अब महानगरले साँच्चै मापदण्ड अनुसार चाहिँ अब त्यसलाई हटाउन सक्ने अवस्था देखिन्छ त देखिन्न जस्तो लाग्छ।
होइन हाम्रो अभियन्ताले धेरै वर्ष अनि हामी अहिले यो खोलामा हिँडिरहेको थियो कसैले पनि पोखरा महानगरपालिकाले विश्वासै गरेको छैन।
धेरैको चाहिँ शङ्का छ यसमा।
यस्तो त कति नापेर गयो, कति नापेर गयो, अहिले पनि नाप्ने आउने अनि पैसा खाने जाने यही हो, यही हो। हामीले चाहिँ यहीँ मात्रै अब कति 3-4 चोटि नापिसक्यो यहाँ, तर केही कारणले भएको छैन। नाप्छ अहिले पनि यही हो। यो किन हामीलाई घरिघरि यो बेला बेलामा आउने नाप्ने हामीलाई टर्सर दिने तर्सने काम मात्रै भएको छ, कारण केही पनि हुन्न।
ए तर्साउने मात्र काम हो कि?
अनि उहाँले के छ भने अनि हामीले त के पनि भनेको छ, जसले दिएको खोला घर कसले दिएको, जसले दिएको त्यो मान्छे अब हामी चाहिँ खोजबिन गर्छौँ, अब अरूले नगर, तर हामी अभियन्ताले खोजबिन गरेर उहाँले के हो तपाईँले क्षतिपूर्ति तिर्नुपर्ने उहाँबाट हामी दिलाइदिनु सामाजिक न्यायको आधारमा हामी यो पनि गर्नुपर्ने कि भनेर अहिले हामी त्यसको पनि डाटा लिन खोजिरहेको छु क्या, कसले गल्ती गर्यो त भन्ने यो कुरा छ। तर यहाँ त यति त्रुटि छ कि तपाईँको। अनि यहाँ के छ भने समस्या, अहिले हामीले यो खोलामा यतातिरको फेरि बासिन्दाहरूको के रहेछ भने राति फोहोर चाहिँ नि दिउँसो थुपारेर राख्ने, रात 9-10 बजेपछि फेरि सबै यो खोलामा फाल्ने, यस्तो छ।
खोला फाल्ने अनि फेवातालमा जाने
अनि यो अनि फेवातालमा जाने, हामीले त्यो फेवातालमा यो फोहोर देखेर हामी यो ठाउँमा आएको त्यो बेलामा होइन। भनेपछि पोखरा बनाउने हैसियत। अनि मैले अहिले दलहरूले मैले के भनेको छु भने पोखराको दलहरू काम के हो, पोखरा बनाउँछु भने आएको होइन, यो फिर्के बनाउनुमा सर्वदलीय सर्वपक्षीको बैठक बसेर हामी यो गर्छौँ भने किन सक्दैन, फेवातालको सीमाङ्कन गर्छु भने किन सक्दैन हाम्रो होइन, बसपार्क बनाउने कुरामा किन सर्वदलीय बसेर अस्ति भर्खर सर्वदलीय बसेर निर्णय गरे त सडकको चाहिँ उस फाल्ने हाल्ने हाल्ने त्यस्तो कुराहरू यो ठाउँमा पनि गर्नु पऱ्यो क्या। अनि यसै गरेर हामी जसरी अभियन्ता त खटेर हिँडेको छ, हामी त खोल्सा खोल्सी जसो पनि जहाँ पनि हामी यो खुट्टा टेकेर हामी हिँडेको अवस्था छ। भनेपछि अब यो कुरामा अहिले मेयर साहबले पनि तपाईँले इन्टरभ्यू लिनु पऱ्यो, त्यहाँ कसैको पनि विश्वास छैन, गर्छु भन्छ केही हुनेवाला छैन भने कसैलाई यो अहिले हामी यो गाईघाटदेखि यहाँसम्म लिँदाखेरि एउटा मान्छेको साथ एकजनाको होला विश्वास, 99%को विश्वास छैन, यो बन्छ भन्ने कुरा विश्वास छैन। यो झुट हो, यो गफै हो, यो कोहीले पनि यो यो कति छ कति 79%को आरोप छ।
त्यस्तो आरोप लाउँछन्,
अनि हामीले यहाँ के पनि भयो भने ऊ त्यो नाम नभन्ने, अनि त्यो घर फाल पहिला, अनि हाम्रो घर हामी सोधै फाल्छु, तर त्यो घर फाल्न सक्छ कि सक्दैन भनेर हामीले 4 नम्बर र 5 नम्बर हामी यो अभियानमा हिँड्दाखेरि त्यहाँका स्थानीय जनता चेतावनी दियो, त्यो घर पहिला फाल न, त्यो घर नफाल्ने माप्ने नबनेको घर, अनि हाम्रो घर फाल्छु भने आउने, अनि ठुल्ठुलो नेताहरूको चाहिँ नछुने भनेको सम्म भनेको छ हामीलाई होइन।
यस्तो चेतावनी दिएका छन्।
त्यो काम अहिले म नाम भन्दैन, उहाँले नाम नभने, तर हामीले त्यो मान्छे चिनिसकेको छ। अब त्यो कुरा अहिले हामीले त्यसको पनि सीमाङ्कन रेखाङ्कन भइसकेको छैन। अनि त्यस्तो त्यस्तो अवस्थामा यहाँ त त्यो घर त कति जान्छ कति जान्छ, आज 30 लाख 35 लाख बनेर। अनि फेरि एउटा कुरा अचम्म के छ भने 5 नम्बर वडामा सुमासी भनेर उहाँ बस्नु भएको छ, 2 आना 3 आनामा लिएर बस्नु भएको छ। अनि उहाँले के भन्यो भने हामीलाई 2 आना 3 आनाको नक्सा पास नहुने भयो अहिले, त्यही भएर अध्यक्षहरूले ल बनाउँदैन बनाऊ, अब तिम्रो खोलाको सेप पनि हुन्छ, ए घरको सेप पनि हुन्छ, अनि त्यो बनाऊ नि त भने हामी चाहिँ अब आश्वासन दिएको समेत उहाँले भनिरहेको छ होइन। भनेपछि अहिले उहाँको 30-35 लाख रुपियाँ खर्च गरेर खोलामै चाहिँ घर बनाएको अवस्था छ, ढलान गरेर 3-4 तल्लो गरेर छ। अब माप्नु अझै 5 मिटर माप्न लाग्यो भने त उहाँको त्यो एउटा घर पनि रहन।
दर्शकवृन्द, हामी पोखरा महानगरपालिकाले अहिले भर्खरै मात्र पनि यो फिर्के खोलाको जुन सीमाङ्कन सुरु गरेको छ, त्यो सीमाङ्कनका बारेमा र यसलाई साँच्चै कसरी टुङ्ग्याउने भन्ने विषयमा चाहिँ पोखरा महानगरपालिकाले फिर्के खोलामा रहेका जुन घरटराहरू लगायत खोलाको सीमाङ्कन सुरु गरेको, त्यही सीमाङ्कनको विषयमा आज हामीले अपरेसन बिग न्युज तयार पारेका छौँ। त्यसै क्रममा 8वटा वडा चाहिँ यो सीमाङ्कनभित्र अथवा फिर्के खोलाभित्र पर्छ र त्यसमध्ये 18 नम्बर वडामा आज हामी यहाँ आइसकेका छौँ र 18 नम्बर वडाका लगायत र यहाँका स्थानीय बासिन्दाहरू साँच्चै यो फिर्केको सीमाङ्कन र मापदण्डको बारेमा के भन्नुहुन्छ त आज स्थानीय बासिन्दाहरूसँग पनि हामीले लिन्छौँ र केही स्थानीय बासिन्दाको गुनासो पनि छ र साँच्चै यसले स्थानीय बासिन्दालाई फाइदा अथवा बेफाइदा के गर्छ त भन्ने विषय पनि यो अलिकति प्रश्न उठेको छ। र यसै सन्दर्भमा स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ त? यहाँ एकजना स्थानीय बासिन्दा हुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तो अब यहाँ थोरै यहाँ 18 नम्बर वडामा तपाईँले यहाँ साँच्चै यो नाप अहिले चलिरहेको छ, के भन्नुहुन्छ यो?
होइन, यो महानगरपालिकाले गरेको यो कार्य चाहिँ सराहनीय छ। यो फिर्केलाई आजभन्दा हामी यो आएर बसेको, म यो ठाउँमा आएर बसेको 12 वर्ष भयो। म 12 वर्षदेखि नै यो फिर्केलाई संरक्षण गर्नुपर्छ भनेर लागेको मान्छे हो। अहिले यो 12 वर्षमा आएर देख्दाखेरि अहिले महानगरपालिकाले जुन चाहिँ फिर्केको संरक्षण गर्नुपर्छ भनेर फिर्केको जुन घर यसको बोडी छुट्याएको छ, यो चाहिँ सराहनीय काम छ। र हामीलाई चाहिँ एउटा यहाँ म स्थानीय भएको हैसियतले र म यहाँ बस्ने र यो फिर्के खोलाको बारेमा चाहिँ मलाई जानकार भएको हिसाबले विगतका वर्षहरू जस्तै नापेर जानियो भने यसले कुनै तुक राख्दैन। यसलाई फिर्केलाई चाहिँ संरक्षण गर्नुपर्छ र दायाँ बायाँको चाहिँ स्थानीय जग्गाहरू 4 आना 2 आना 5 आना जग्गा हुने मान्छेलाई पनि महानगरले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबै स्थानीयको चाहिँ चाहना हो। त्यही अनुसार चाहिँ मेयर साहब अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ हाम्रो पोखरा महानगरपालिका यहाँको स्थानीय सरकार त्यही अनुसार अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। जुन चाहिँ हाम्रो मेयर साहबले भने बमोजिम जुन चाहिँ एडिबीको चाहिँ जुन आएको छ, यो योजना आएको छ, यसलाई सफल पार्ने हो भन्ने खालको जुन काम गर्नु भन्नुभएको छ, त्यही अनुसार अगाडि बढ्यो भने हामी स्थानीयले यसलाई स्वागत नै गर्छौँ। त्यसलाई कुनै अप्ठ्यारो परिस्थिति चाहिँ दिने अवस्था छैन, किन भन्दा विकासको खोजीमा हिँडेका छौँ हामी पनि विकास चाहन्छौँ। हामीले चाहिँ फिर्केलाई अतिक्रमण गरेर खानुपर्छ, यो फिर्केलाई मास्नुपर्छ भन्ने खालको चाहिँ हामी स्थानीयसँग त्यो खालको चाहिँ गुनासो छैन। तर हाम्रो कुरा के हो त, यति हो त, फिर्के संरक्षण गर्दै स्थानीयलाई पनि यहाँ चाहिँ सुकुम्बासी बनाउनु हुँदैन है भन्ने मात्रै हामी चाहिँ स्थानीयको एउटा चाहिँ माग हो। यही अनुसार अगाडि बढ्नु होला। पहिलो चरणको काम सकिएको छ। पहिलो चरणको काममा फिर्केलाई नाप्ने काम भएको छ। यसलाई चाहिँ हामीले सपोर्ट पनि गरेका छौँ, स्वागत पनि गरेका छौँ। अब दोस्रो चरणको काम गर्दा आफू यो जुन महानगरपालिकाले स्थानीयसँग सरोकारवालासँग थोरै समन्वय गरेर यसलाई कति मिटरको चाहिँ दायाँ बायाँ क्यारिडोर राख्दा राम्रो हुन्छ, यसले यो यति कति मिटरको क्यारिडोर राख्दाखेरि स्थानीय सुकुम्बासी बन्दैनन् र कसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर सहकार्य गरेर गर्नुभयो भने अझै यसले प्लस पोइन्ट देला भन्ने चाहिँ हाम्रो चाहना छ।
दर्शकवृन्द, हामी कार्यक्रम अपरेसन बिग न्युज हौँ। आजको अपरेसन बिग न्युजमा विशेष गरेर पोखरा महानगरपालिकाले यो फिर्के खोलाको यो सीमाङ्कनका बारेमा सीमाङ्कन सुरु गरेको छ। र यो पक्कै पनि सीमाङ्कनपछि पोखरा महानगरपालिकाको भिजन अनुसार यसले एक खालको ब्युटिफिकेसन अथवा सौन्दर्यता एउटा इट्टा थप्ने काम चाहिँ पक्कै पनि गर्नेछ भनेर समग्र नागरिक समाज र पोखरेलीहरूले पनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ बताइराख्नु भएको अवस्था छ। र यसै बिचमा अहिले कुराकानी गर्न जुन पोखरा महानगरपालिकाले एउटा अभियान सुरु गरेको छ यो फिर्के खोलालाई, यसलाई कतिपय घरटहराहरू मापदण्ड विपरीत भएका घरटहराहरू अहिले सीमाङ्कन काम सुरु भएको छ। यसै सन्दर्भमा कुराकानी गर्न पोखरा महानगरपालिकाका मेयर यतिखेर धनराज आचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्छ। स्वागत छ।
हस् हस्, धन्यवाद।
जस्तो थोरै मैले भूमिका भने अलिकति अहिलेसम्मको प्रगति सर भनिदिनु न।
यस्तो छ, हामीले अब पोखराको मध्य भागबाट बग्ने यो फिर्के खोला जुन यहाँहरूले पछाडि पनि देख्नुहुन्छ, त्यसको हामी एकदम सिरानमा आइसकेका छौँ, मुहानमा आएका छौँ। अब यहाँबाट झन्डै 200 जति मिटर मात्रै माथिबाट यो सुरु हुन्छ र यो फेवातालमा गएर मिसिन्छ। अब फेवातालमा मिसिने ठाउँमा जाँदा, गाईघाटमा जाँदाखेरि चाहिँ यसले निकै ठुलो यसको बगाएर लगेको सामग्रीले गर्दा फेवाताल नै पुरिएको अवस्थामा छ, दुर्गन्धित पनि भयो, ठाउँ ठाउँमा सोझै सेफ्टी ट्याङ्की मिसाएको अवस्था पनि रहेछ। त्यसो भएको हुनाले हामीले यो फिर्केलाई चाहिँ यसको ओरिजिनल सेप जुन हो त्यहाँबाट यसलाई बग्न दिनुपर्छ भनेर अहिले सबभन्दा पहिला हामीले यही महिनाको 3 गतेबाट हाम्रो महानगरपालिकाका सिनियर सर्वेक्षक वासुदेव पौडेल र चाहिँ इन्जिनियर महेन्द्र गोदार लगायतको इन्जिनियर साथीहरूको समेत एउटा टिम बनाएर 40 जना महानगरपालिकाको प्राविधिक र प्रहरीहरूको टिम बनाएर हामीले यसलाई परिचालन गऱ्यौँ। र आज 32 गतेको दिन हो। यो भनेपछि हामीले कति दिन भयो? 29 दिन। 29 दिन लगातार बिचमा पानी आएर 2 दिन चाहिँ रोकियो, नत्र भने बिहान 7 बजीदेखि नै साथीहरू चाहिँ यो फिल्डमा खटिनु भयो। ठुलो झाडी पानी आदि कुराहरूको पनि परवाह नगरिकन करिब करिब अब आज हामी समापन गर्ने ठाउँमा पुगेका छौँ। साथीहरू जुन ढङ्गले झन्डै 500 पोल चाहिँ यहाँ गाड्नु भएको छ। अहिले गाडेको पोलहरू भनेको खोला घर हो। खोलाको आफ्नो हिँड्ने ठाउँ कुन हो त? कोही ठाउँमा खोलाले घर छोडेको पनि होला, तर हामी ओरिजिनल खोला घरमा अहिले पिलर गाडेका छौँ। यसभित्र झन्डै 100भन्दा बढी संरचना परेको हामीले पायौँ। 50भन्दा बढी त स्थायी संरचना नै छन्, कतिपय अस्थायी छन्। यी सबै संरचनाहरूका बारेमा पनि अब हामी छिटै नै त्यसको एउटा के के कस्तो अवस्थामा रह्यो भन्ने कुरा प्राविधिक प्रतिवेदन आइसकेपछि त्यसलाई सार्वजनिक गर्नेछौँ। र यो अहिले पहिलो चरणमा फिर्केको ओरिजिनल रूप जे थियो र त्यहाँ त्यसलाई खुल्ला गर्ने हाम्रो प्लान छ, त्यो चाहिँ अब सुरु हुन्छ।
जस्तो अब यहाँले यो कुरा भनिराख्दाखेरि साँच्चै यो एडिबीको कुरा पनि आयो। यो अब यो ठ्याक्कै यो फिर्के खोलालाई पोखरा महानगरको चाहिँ अब यो योजना अथवा के हो, यसलाई के हो यो सीमाङ्कन पछि चाहिँ?
यस्तो छ, अब फिर्केमा चाहिँ योभन्दा अगाडि पनि दुवैतिर फिर्के करिडोर बनाउने, दुवैतिर मोटर बाटो बनाउने भन्ने कुराहरू पनि चलेर आएका हुन्। तर अब तलदेखि माथिसम्म आउँदाखेरि ठुलो भूभागमा धेरै बस्ती पनि बसिसकेको अवस्थामा चाहिँ यसलाई थोरै रिभ्यू गर्नुपर्छ भन्ने छ। र अहिले हामीले फिर्केको दायाँ बायाँ साइकल लेन र फुटरेल बनाउने गरिकन यसको ब्युटिफिकेसन पनि गर्ने र पोखराको एउटा टुरिस्टिक प्लेसका हिसाबले पनि यसलाई निर्माण गर्ने भनेर हामीले पहिला यसको राइट अफ वे क्लियर गर्नुपऱ्यो, यसको दुवैतिरको भाग चाहिँ हामीले क्लियर गर्नुपऱ्यो। त्यस पछाडि चाहिँ हाम्रो दात्री निकाय एउटा सस्टेनेबल टुरिज्मको एउटा प्रोजेक्ट हामीसँग छ एडिबीको 7.5 अरबको, त्यो मध्येको चाहिँ एउटा प्रोजेक्ट हामीले फिर्के खोलाको यसको ब्युटिफिकेसन, यसको व्यवस्थापन भन्ने राखेका छौँ। तर त्यो गर्नलाई सबभन्दा पहिला यो ठाउँ क्लियर हुनुपर्छ। अहिले त्यो क्लियर गर्ने अभियानमा हामी छौँ।
अब एउटा कुरा अर्को कुरा जस्तै अब यहाँले यो कुरा भनिराख्दाखेरि योभन्दा पहिला पनि मेयर साहबहरू उपमहानगर महानगर भइसक्दाखेरि अलिअलि कोतरा जस्तो गरे भत्काए। साँच्चै अब अहिलेको मेयरले अथवा अहिलेको महानगरले साँच्चै गर्ला त भन्ने विश्वास अझै पनि विरोध गरिरहेछन्। ए कहाँ हुन्छ त्यस्तो, यो हुँदैन काम बेकार, यो नाटक मात्र भन्ने खालको कुराहरू आरोप अहिले तपाईँहरूले देखिराख्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालले देख्नु भएको छ। के भन्नुहुन्छ साँच्चै उहाँहरूले भनिराख्नु?
अब उहाँहरूले पनि देखिसक्नुभयो होला, पहिला हामीले रङ लगाएर छोडेको हुन्थ्यो होला, अहिले हामीले पोलै गाडेका छौँ। पोल गाड्दाखेरि पनि कुन पोल कहाँ गाडेको छ, कसैले झिकेर लग्यो भने पनि त्यसको पोइन्ट चाहिँ अहिले हामीले थाहा पाउने गरिकन यहाँहरूले संसारमा जहाँसुकै बसेर पनि त्यो हामी पोइन्ट चाहिँ सार्वजनिक गरिदिन्छौँ। अब कसैले हटाएर पोल हट्दैन। सबभन्दा पहिला त स्थायी फिर्के कहाँ हो भन्ने कुराको यो चाहिँ हामीले जुन पोलहरू गाडेर व्यवस्थित गऱ्यौँ होइन, नम्बर 1। दोस्रो कुरा चाहिँ रात पर्छ भन्नलाई पनि भरोसा कुर्नुपर्छ। अहिले भर्खर रात पार्न सकिन्न नि, भरोसा कुर्नलाई म अनुरोध गर्छु।
ए
नक्सा पास भएर बनाएको। अब पहिला दलालीबाटै लिएको, 5 महिनासम्म दुःख दिए है, हामीलाई नि थाहा भएन।
बाटो साटो सबै छ, सबै भनेर
गाविस छँदै लिएको, गाविस छँदै लिएको, हामीलाई केही थाहा थिएन। 5 महिनासम्म हामीलाई दुःख नि दियो। हामीले त अशोक भन्ने त्यो दलालीसित लिएको, ओरिजिनल साहु भन्ने मुस्ताङको अनि दुलेगौडाको कृष्ण पण्डित, यिनीहरू रहेछन् है। लास्टमा पास गर्ने बेला थाहा भयो। अब पछि अब यस्तो आउला भन्ने नि थाहा भएन, यो खोलाको मापदण्ड लाउँछ भन्ने नि हामीलाई थाहा भएन। अब अहिले 10 मिटर मैले नक्सा पास गर्ने बेला इन्जिनियर लिएर मैले 10 मिटर खोलाबाट हाम्रो घरसम्म लिँदा हाम्रो 10 मिटर उतैसम्म नि गएको थिएन, मेरो घरको आडासम्म नि गएकै थिएन, एकदमै पुगेको थियो है, मेरो नक्सा पास छ। अनि त्यसपछि अहिले 32 सालको नाप्दाखेरि आउँदा अब खोला अब तल तलको हेर्दाखेरि त जसलाई नि मनमा चिसो पस्छ होइन, के हुने हो कसो हुने हो भन्ने अझसम्म नापेको छैन, नापेपछि थाहा लाग्छ। अनि सबैको घर अगाडि अगाडि जाँदाखेरि त यो त अब हामी त झन् माथि मोनमै छौँ, मोनमै भएपछि त झन् यहाँ बसेको सबै पीडितहरू छैनन् त नि है, दलालीबाटै किनेको, यहाँ जति नि बस्नुपर्छ सबै दलालीबाट किनेको, दलालीले झुक्काएको।
पीडित त हामी त जब जेठ महिना लाउँछ नि यति पीडित पर्छौँ कि हामी यहाँ बस्ने मान्छे उता खोलो आउँछ कि पहिरो आउँछ कि
अब यहाँ बसेकालाई अब यहाँ अब राम्रो हुन्छ, अब सेवा आउँछ भने अब हामी घरै छोडेर हाम्रो घरै भत्काएर हिँड्न परेर यहाँ सुविधा आएर त हामीलाई केही फाइदै छैन। हामी नै यहाँ नबसेर हाम्रो सबै नोक्सान भएपछि त के फाइदा भयो? फाइदा पनि भएन हामीलाई त। यो अब यहाँ हाम्रो सबैको घर बचेर यहाँ सबै अब राम्रो सुविधा आउँछ भने हामी त्यसमा पनि खुसी छौँ, सबै खुसी छौँ। तर यहाँ बसेकाकै घरै छैन भने त्यसमा त हामी खुसी छैनौँ, हामीलाई यो सुविधै चाहिएन।
महानगरले केही उपाय लाउला तपाईँहरूलाई?
महानगरले केही गर्न पर्यो है, हामीलाई पनि यहाँ बसेकालाई क्षतिपूर्ति पनि अब परेकालाई बेहोर्न पर्यो। अनि त्यो साहुहरूले पनि यो बुझ्न पर्यो होइन, हामीलाई कसरी फसाएर किने, हामी त गाउँबाट आएको, हामीलाई यहाँ पोखरामा आएको 1 वर्ष नहुँदै घडेरी किन्न हिँडेको, पोखराको केही थाहा थिएन। यहाँ कति दलाली हुन् रहेछन् भन्ने यहीँ आसी बुझियो। दलालीहरूले साहुबाट भन्दा नि बढी खाँदो रहेछन्, हामीलाई त धेरै त्यति बेला नि कुचेका हुन्। एकदमै हामीलाई थोरै पैसामा आउने पनि धेरै पैसा हामीले तिर्न परेको है। र अब अहिले 32 सालको खोलाको नाप आउँदाखेरि त सबैलाई डर लाग्छ, अब कहाँबाट त्यो खोलो बगेको, कता गएको, अब यहाँ बसे जतिकोलाई त मनमा धर्मर हुन्छ, अब आफूले त्यसरी ढलान घर बनाइएको छ, भएको पैसा यहीँ खर्च गरिएछ, अब हामीलाई यहाँबाट उठायो भने त हामी जहाँ गएर पनि बस्ने ठाउँ छैन, कहाँ जाने है। र यसको लागि अब सबै अब तपाईँहरूले बुझेर होइन, हजुरले खिच्नुभएछ र यहाँ बसेको सबैले न्याय पाउन पर्छ र हामीलाई पनि सुविधा आयो भनेर हामी खुसी त छौँ, तर हामी यो खुसीले हामी छैनौँ कि घर गएर हामी यहाँ खुसी छैनौँ।
नाप्नु त अब यहाँ नाप्न आउँदैछन् होइन, जस्तो के भन्नुहुन्छ यो अहिले नाप्नु
हजुर। अब के भन्ने सर, अब नाप्न आइराखे तलतिर टाढा टाढा घरका नि हैलो र किल्लो गारे, हाम्रो त झन् नैकै छ। पहिला अब साहुले के भने हाम्रो लालपुर्जा त खोलै तक छ, खोलो पारी हिँडिया छ, यहाँ नक्सा छैन, बाटाको नक्सा छैन, खोलोको मापदण्ड यति भए हुन्छ, बस्ने छाप्रो हुन्छ भने हामीलाई पास दिए। हामीले त अब दुःख गरिदियो, के गरेर हुन्छ, ज्यामी काम गरेर हुन्छ, के गरेर ऋण तिरियो। हाम्रो न जागिर छ न जेला छ।
घर बनाइयो होइन,
हजुर घर बनाइयो, कोही दिन खाइयो होला, कोही दिन भोकै बसियो होला, हामीले बनाएर बस्यो। अब बच्चाहरू सानो सानै थिए यहाँ आउने बेला, अहिले सुरुमा हामी आएको हो यहाँ कोही कसैको घर नै थिएन यहाँ, यही छाप्रा पहिला आएका 3-4 जना हुन्, सबैको छाप्रा छन् पहिला आएको, यो ठुलो घर छैनन् पहिला आएकाको। त्यसरी बनाइयो। अहिले अब वहाँ त नापेर आउँदा त हामीलाई त डर लाग्छ नि, डर लाग्छ, अब के गर्ने, डर लाग्छ। पहिला नाप्दा नि पारी नापेको, यता नापेकै होइन, नगरपालिका आएर नाप्दा पारी नापेको हो, यता नापेको होइन। हाम्रो त नापेन भने पनि ढुक्कै भइयो। अहिले नाप्न आउँदा त मन फुटेर आउँछ। म त 3 चोटि रोइसकेँ होइन क्या नि।
भने महानगरले केही न केही न्याय त गर्ला तपाईँहरूलाई।
गला नि गर्न पर्यो क्या, हामी नै नभएपछि त यो विकास गरेर नि केही फाइदै भएन नि त। हामी नै उठेर गयौँ भने हामीलाई विकास किन चाहियो होइन त? हामीलाई यहाँ राम्रो हुन नि किन चाहियो र? हाम्रो घरै छैन र हामी उठेर जान्छौँ भने त हामीलाई चाहिएन नि। हाम्रो हामी जाने कहाँ? गाउँमा भएको नि बेचेर आइयो, एक त थिनै थिएन हाम्रो त, झन् अलिअलि भएको नि बेचेर आयौँ। काम गरेर मैले त झन् यति दुःख गरेर त्यति बेलै छोराछोरी पनि काममा जान्छु, अनि किस्ता निकालेको 10,000 महिनामा किस्ता बुझाउँछु।
अब झुकचुक थियो, यो नापेपछि झन् सजिलो चाहिँ हुने भयो तपाईँहरूलाई। अब
सजिलो त घर नगइदिए सजिलो हो गरे सर, विकास भयो त राम्रो हो नि। बर्खा लाउँछ जेठबाट हामी रोएर सुत्दैनौँ, हामी जेठ लाग्यो भने हामी सुत्दैनौँ के। खोलो कताबाट हिँड्छ भन्ने थाहा नै हुन्न, राति आएर ग्याममा पुरिदियो भने के अनि राति नि सुत्दिनँ म, रातभरि बाहिर निस्किँदै हेर्दै गर्छु सर। र अब जेठ लाएर यो भदौ ननिक्लिनु।
के नाम रहेछ तपाईँको?
हजुर मेरो नाम बिजुली दमाई।
नाम के रहेछ?
हाम्रो पनि अब पहिला त्यस्तो केही थाहा भएन है, अब नगरपालिकाले यस्तो गर्ला भन्ने।
अब साउबाटै किनेको है, अनि पहिला गाविस थियो, गाविसमै किनेको। अब सबैको परिराखिएको छ, अब मेरो मात्रै त होइन है। अब के गर्ने खै केही थाहा छैन,
घरै पर्छ सर हाम्रो।
घरै पर्छ?
घरै पर्छ।
ए घर कहाँनिर छ तपाईँहरूको घर?
यही हो, यो बाटोको पहिला बागलुङ हो।
पहिला चाहिँ कहाँ, पहिला पुरानो घर चाहिँ कहाँबाट आउनु बागलुङ हो?
हजुर
ए त्यो जग्गा प्लटिङ गरेर किन्नुभयो कि
हजुर, प्लोटिङमा साउबाटै किनेको।
साउबाट किनेको है?
हजुर,
ए जस्तो अब किन्दाखेरि उनीहरूले प्लटिङवालाले के भनेर बेचे त्यतिखेर?
आफ्नै जग्गा भनेर बेचेको हामी।
ए बाटो त्यतिखेर हेर्नु भएन?
लाल पूर्जा त छ नि, बाटो छ, बाटो छ, बाटो देखेरै किनेको
बाटो छ, बाटो छ त। ए त्यतिखेर मापदण्ड सामदण्ड केही भन्दैन तिनीहरूले?
थिएन, गाविसमा किनेको हो के, गाविसै थियो, नगरपालिका थिएन।
ए घर बनाउनु पछि अनि नक्सा पास त्यतिखेर त्यो नक्सा लिनु
हजुर, पछि बनाएको। त्यतिखेर नक्सा नगरपालिका थिएन, अनि गाविसबाटै सिफारिस लिएर बनाएको।
ए सिफारिस घरको चाहिँ सिफारिस लिनुभयो।
हजुर हजुर।
ए के नाम भन्नुभयो तपाईँको?
मेरो साउको नाम
होइन त्यो त अहिले तपाईँको नाम भन्नु अनि जग्गा कोसँग किन्नुभयो?
मेरो रिता हो, रिता हो मेरो। नवीन दाई हुनुहुन्छ कि यहाँ असल।
ए यहीँ हुनुहुन्छ, उहाँसँग लिनुभयो।
हजुर हजुर
त्यतिखेर प्लटिङ गरेर प्लटिङै जग्गा किन्नुभयो।
हजुर।
त्यो उहाँ देखेको सानो टहरो मेरो घर हो होइन। अब यो खोलो 32 सालमा कहाँ बगेको थियो कहाँ बगेको थियो थाहै भएन। अब हामीले त लियो, अब 5 वर्ष अगाडि मैले 36 लाख हालेको, पास गर्दा 37 लाख ब्याङ्क स्याङ्कमा राख्दाखेरि अब घर बनाउँदा 15 लाख भेट्यो। के गर्ने अब, बुढोले जिन्दगीभरि कमाएर विदेश हुनुहुन्छ, उहाँ घाम कति डिग्रीको घाम खाएर त्यहाँ अब खोला ल भने कहाँ जाने हामी? गाउँमा केही छैन।
नगरपालिकाले
ए पहिला कहाँबाट आउनुभयो तपाईँ?
गाउँ छोडेर गोर्खाबाट।
गोर्खाबाट हो।
हजुर, विष्णुमाया कुमार।
के नाम छ तपाईँको? जस्तो अब यो घर कुन चाहिँ त्यही त्यो अहिले त्यो?
उहाँ देखेको सानो छाप्रो हो मेरो त माथि।
ए निलो छाप्रे।
हजुर,
पछाडि।
अनि तपाईँले जग्गा कसरी लिनुभयो? त्यो खोलादेखि लिनुभयो त फेरि?
खोला त देखेको नि सर, खोलाको मापदण्ड लाग्दैन भनेर बकाइदा नापेर लिएको। अब नाप्न त अब 5 वर्ष अगाडि लिएको मैले।
कति वर्ष अगाडि लिनुभयो? 5 वर्ष अगाडि। ए तपाईँले त धेरै भर्खरै महानगर भएपछि लिनुभयो।
हजुर हजुर हजुर,
ए जस्तो त्यतिखेर चाहिँ के भने जग्गा बेच्नेवालाले त्यतिखेर के भने मापदण्ड लाग्दैन?
दलालीबाट किनेको, मापदण्ड लाग्दैन, ढुक्क हुनुहोस् भनेर लिएको हो के अरे सर। अब अहिले नाप्दा जम्मैको पर्दा मेरो पनि पर्छ होला।
32 सालको नाप्दाखेरि त कसलाई थाहा लाग्छ नि, यो नाप्दाखेरि देखिया छैन त।
ए ए भनेपछि त जस्तो
त्यही त, अब बुढो हुनुहुन्थेन मैले लिएको, अब नाप जाँच गर्नुपर्छ भन्ने थाहा भएन। यत्रो बस्ती बसेको ठाउँमा नापेर लिनुपर्छ भन्ने पनि थाहा भएन नि त, जम्मै बसिराखेछ। हामीले पनि लिँदा बस्दा के होला र भनेर बच्चा पढाउने हिसाबले अब बसौँ, 2-4 पैसा कमायो भने बच्चा राम्रो पढ्लान्, अब सुविधा होला भनेर बजार झरेको यो अवस्था आयो सर।
जस्तो तपाईँहरूकै अब यो कुराले त तपाईँलाई अब राम्रो भयो नि त, ढुक्क एक हिसाबले छिनो खानु भयो भने त राम्रो
अब होइन, एक हिसाबले त छिनोफानो त भयो त नि सर। यहाँ विकास आउने कुरो त राम्रो हाम्रो लागि, तर हाम्रो घरै घर विकास आयो त के काम भयो त नि सर हामीलाई? हाम्रो सम्पत्ति नै रहेन भने त्यो विकासले त हामीलाई के गर्छ त नि सर भन्नु त?
होइन? त्यो त महानगरले केही न केही सोध्ला होइन? जस्तो तपाईँको
सोच्ला 2-4 पैसा पो सोच्ला त नि सर। हामी यत्रो बच्चा केटाकेटी लिएर हालसालै कहाँ जाने, के गर्ने हामी? कमाएको पैसा खै कहाँ, अब के गर्ने? जिन्दगी आधा जिन्दगी त सकियो नि त, यही घरेरी घर घरेरी गर्दा आधा जिन्दगी सकियो हाम्रो होइन। अब के गर्न सक्छौँ सर हामीले? अब पेन्सन छैन, जागिर छैन, भत्ता छैन, ज्याला मजदुरी गरेर यति जोडेको छ।
यो टहरा बनाउने बेला चाहिँ महानगरबाट केही नक्सा पास केही कागज बनाउनु भयो?
छन त छ सर, अब कति लाग्ने के लाग्ने भन्ने कुरै थाहा छैन, थाहा छैन।
मापदण्ड थाहा छैन।
यो खोला कहाँ हिँडेकै थाहा छैन सर। 2032 सालको नाम नक्सा हेर्नु भएको अरे, अब के थाहा हुन्छ त नि हामीलाई, कसैलाई पनि थाहा छैन यो।
14 वर्ष भयो।
14 वर्ष भनेपछि 14 वर्ष अगाडि चाहिँ प्लटिङ गर्नेवालाले तपाईँलाई झुक्काएर यतातिर खोलामा छेउमा सर्न भनेर उता माथिको जग्गा चाहिँ प्लटिङ गरेर तिनीहरूले
झुक्काएर सानो प्लोटिङ गरेर अनि उता घर बनाएँ, 5 कोठा बनाएँ। अनि त्यहाँबाट 5 कोठा पनि फेरि भट्काउन लगाएँ। अनि त्यहाँ भट्काएर फेरि यता सार्न लगाएर अनि त्यहाँ बासो खोलामा ल्याएर राखेँ।
खोलामा झन्।
अनि त्यसरी ल्याएर राखेँ। अनि अब मैले फोन गरेँ, जहाँसुकै गएँ, मलाई यस्तो गर्नु भएन।
अनि त्यतिखेर गाविस हुँदाखेरि त्यो के त्यसरी नक्सा पास गरेको त्यस्तो केही अनुमति घर बनाउनलाई त्यस्तो केही छ?
पास गरेको त अब जग्गा पास दिएछ भन्यो, अनि त्यो जग्गाको पास मात्रै दियो, अनि त्यो घर बनाएको पास चाहिँ गरे छैन।
गरे छैन। ए खतम भयो त्यसो भए, बर्बाद भयो। अहिले यहाँ ठ्याक्कै तपाईँको नाम भनिदिनु, यहाँ कहाँदेखि यो ठ्याक्कै कुन घर हो तपाईँको?
यो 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 फुल भएको घर, यो टिनको घर, टिनको घर, टिनको घर हो।
ए कुन घर? ए के नाम हो तपाईँको?
मेरो सरिता थापा मगर,
ए
सरिता थापा मगर।
ए पुरानो कहाँबाट आउनुभयो तपाईँ?
अनि पुरानो मेरो ओखलढुङ्गा हो, ओखलढुङ्गा, ओखलढुङ्गा हो।
ए खोल्नुबाट आउनुभयो। हस् हस्।
बसाइसराई गरेर आएर यहीँ छोराछोरी जन्माएर मैले यहीँ को नागरिकता भइसकेछ।
दर्शकवृन्द, कार्यक्रम अपरेसन बिग न्युजमा हामीले विशेष गरेर पोखरा महानगरपालिकाले जुन फिर्के खोलाको सीमाङ्कन कार्य सुरुवात गरेको थियो र त्यही सीमाङ्कन बारेमा अथवा फिर्के खोलाका विषयमा त्यसलाई अब भएका कतिपय मापदण्ड विपरीत घर टहराहरू र यसलाई ब्युटिफिकेसन बनाउन चाहिँ पोखरा महानगरपालिका तल्लीन रहेको छ। त्यसै सन्दर्भ लिएर आज अपरेसन बिग न्युज तयार पारेका छौँ। यसैबीच हामीसँग वडा नम्बर 18 का वडा अध्यक्ष शिवप्रसाद तिमिल्सिना चाहिँ अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
जस्तो अब थोरै यो 18 नम्बर वडामा जुन पर्छ नि यो सीमाङ्कन अथवा यो फिर्के खोला, यसको चाहिँ तपाईँले देख्नुभएको त्यस्तो खालको कुनै समस्या अथवा यहाँ चाहिँ महानगरले गर्न लागेको चाहिँ कार्य छ, त्यसलाई के भन्नुहुन्छ?
होइन, यो असाध्यै महत्त्वपूर्ण कार्यक्रमको चाहिँ थालनी भएको छ र झन्डै झन्डै हामीले योसँग जोडिएका 8वटा वडाहरूको सीमाङ्कन नापेर अहिले वडा नम्बर 18 को यो पोखरा बेसी भन्ने टोलमा चाहिँ अहिले हामी छौँ। मलाई लाग्छ अबको 1-2 दिनमा यो यसको अहिले चाहिँ खोला घर कति हो त, साँच्चीकै चाहिँ के भन्छ फिर्के खोलाको चाहिँ खोला घर कति हो भन्ने खालको कुरा मात्रै अहिले हामी छुट्याइरहेका छौँ। त्यसको ठाउँ ठाउँमा हामीले चाहिँ पिल्लरहरू गाडेर मार्क गरिरहेका छौँ र यो 1-2 दिनमा अब टुङ्गिन्छ।
जस्तो अब यहाँ तपाईँ अहिले फिल्डमा तपाईँ आफै पनि लागिराख्नु खटिराख्नु भएको छ। 18 नम्बर वडाको यो विशेष गरेर अँधेरी कुना फिर्के खोलाको सिरान एक सुरुवात बिन्दु भनौँ, यहाँका यो ठाउँलाई विशेष गरेर एक हिसाबले कर्णाली जस्तो यहाँका जनताहरूले भन्दा रहेछन्। साँच्चै अब यहाँका जनताका समस्याहरू र समग्र विकासका कुरा गर्ने भने यो सीमाङ्कन पछि साँच्चै परिवर्तन अब यसलाई अक्षरशः लागू हुनेमा या तपाईँ वडा अध्यक्ष भएको हुनाले एउटा जनप्रतिनिधि भएको नाताले के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो बस्ती पुरानो चाहिँ बस्ती चाहिँ यो होइन, यो विगत 10-15 वर्षदेखि यता चाहिँ झन्डै 150 घरधुरी चाहिँ अहिले यहाँ चाहिँ निर्माण भइरहेका छन्। खासमा यो बिन्दवासिनीदेखिबाट सराङकोट माथि कास्कीकोट हुँदै ढिकुर पोखरी जोड्ने बाटोको माथि घरेलु भन्ने खण्डमा असाध्यै चाहिँ कमजोर भएको छ। यसको माथिबाट चाहिँ बगेर आयो भने यो बस्ती चाहिँ रहने अवस्थामा छैन। यद्यपि यहाँ चाहिँ अहिले धमाधम चाहिँ घरहरू बनिरहेको कारण स्वाभाविक रूपमा पोखरा गण्डकी प्रदेशको राजधानी पनि भएको कारणले र पोखराको यहाँको शिक्षा स्वास्थ्य लगायतका धेरै कुराहरूको चाहिँ सुविधा लिन सकिन्छ कि भनेर कास्कीका भन्दा बाहेकका, विशेष गरेर कास्कीभन्दा बाहेकका जिल्लाहरूबाट जो जोसँग चाहिँ थोरै रकम छ, आफ्नो गच्छे अनुसारको चाहिँ जहाँनिर चाहिँ उपलब्ध हुन्छ त्यहाँनिर किन्ने हिसाबले चाहिँ आएर यो अलिकति सस्तो, अरू अन्तको वडाभन्दा यो वडा चाहिँ अलिकति चाहिँ सस्तो भएको हिसाबले यहाँ चाहिँ अप्रत्याशित रूपमा चाहिँ यो 10 वर्षको बिचमा झन्डै यति धेरै चाहिँ घरहरू चाहिँ बिक्री बस्ती विकास भएको छ।
बस्ती विकास भयो, पहिला थिएन, यहाँ खाली थियो।
खाली थियो, त्यसो भएको भएर उहाँहरू आइसके यहाँ खाली हुँदाखेरि यहाँ चाहिँ हामीलाई बाटो आवश्यक परेको थिएन, खानेपानी आवश्यकता परेको थिएन। जब उहाँहरू आउनुभयो त्यस पछाडि सबै कुरा आवश्यकता त्यसलाई चाहिँ आवश्यकता चाहिँ भएको छ। त्यो हिसाबले अहिले बाटोको पनि लगभग चाहिँ ट्र्याक खुलेको छ। तर खोल्दाखेरि कतिले के गर्नुभयो भने खोलामै चाहिँ भएको जग्गा त कित्ताकाट चाहिँ भएन, त्योभन्दा दायाँ बायाँ चाहिँ भएको जग्गाहरू कित्ताकाट भए पछाडि उहाँहरूले के देख्नुभयो भने यो खोला पनि कहिले कता कहिले कता चाहिँ थोरै यसले ठाउँ सरेर चाहिँ दौडिने हुँदाखेरि यसो चाहिँ ठ्याक्कै खोला घर कति हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा भएन। त्यसो भएको भएर उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ घर किनेर बस्नुभयो। अहिले कतिपय घरहरू चाहिँ यसको मापदण्ड त ट्याक्कै अहिले चाहिँ यति नै हो भनेर चाहिँ निस्किसकेको अवस्था छैन। यद्यपि आजका मितिसम्म फिर्के खोलाको चाहिँ मापदण्ड 10 मिटर चाहिँ हो, भोलि यो संशोधन चाहिँ हुनसक्छ। तर हुँदाखेरि पनि चाहिँ केही घरहरू चाहिँ यो मापदण्डभित्र चाहिँ परेको पनि छ, उहाँहरूले बुझ्नु पनि भएको छ सबैले।
अनि त्यो पोखरा महानगरपालिका नक्सा पासै गरेको पनि पाइएको छ र त्यस्तो हेर्दाखेरि।
अहिलेसम्म हाम्रो जानकारीमा आएकोमा खास त्यस्तो नक्सा पासै भएको घरहरू चाहिँ देखिएको छैन। कतिपय योभन्दा अब हामी निर्वाचित भएर आउनुभन्दा पहिलाको कुराहरू कतिपय छ होला, त्यो हामीले चाहिँ के भन्छ विवाद नभइकन त्यहाँ समस्या नदेखिकन त्यसको समाधान पनि हुँदैन, त्यो हिसाबले हामीलाई चाहिँ जानकारी नभएको पनि हुनसक्छ। तर अहिलेसम्मको उसमा चाहिँ खोला घरमै नक्सा पास भएको छ भन्ने खालको कुरा चाहिँ हामीलाई जानकारी आएको छैन, आयो भने थाहा होला त्यसो।
जस्तो अब यहाँले अघि थोरै जानकारी गराउनु भयो, यहाँ जग्गादारहरू अथवा भूमाफियाहरूले पनि दुःख दिएको, यो तपाईँको हामीलाई थाहा नदिने खोलालाई नै यो बाटो हो भनेर चाहिँ झुक्काएर चाहिँ जग्गा किनेको भन्ने कुराहरू अलिकति थोरै तपाईँले यहाँ पछिल्लो समय बस्ती बसेको भन्ने कुरा नै आयो। यस्तो अवस्थामा चाहिँ महानगरले सुरुमा चाहिँ साँच्चै कित्ता काट गर्ने बेला थोरै भन्नु भने त्यस्तो खालको अलिकति कानमा तेल हालेर बसेको हो कि के हेरेर चुप्प लाएर बसेको हो कि अथवा त्यसले गर्दा झन् जनताहरू यहाँ अलिकति भ्रमित भएको कि जस्तो यहाँ आफैको भनाइमा पनि त्यो देखिन्छ, के भन्नुहुन्छ यहाँ चाहिँ?
होइन, स्वाभाविक रूपमा जब पहिला यहाँ चाहिँ जो आएर बस्नुभयो त्यो बस्ने बेलामा उहाँहरूले चाहिँ बाटोको कुरा पानीको कुरा सँगसँगै चाहिँ ल्याउँदाखेरि खोलाघर चाहिँ पहिला खोलाघर चाहिँ थियो होला, तर खोलाघर नाप्ने काम चाहिँ राज्यले पनि सायद त्यति बेला गरेन।
र त्यस पछाडि जब यहाँ चाहिँ स्थानीयहरूको चाहिँ बढी चाप बढ्दो भयो, त्यस पछाडि उहाँहरूलाई आवश्यकता चाहिँ बाटो भयो र कतिपय ठाउँमा उहाँहरूले नै माग गरेर चाहिँ बाटो के भन्छ राज्यसँग लगानी गरेर भए पनि के भन्छ बाटो पनि बनाउनु भएको छ। त त्यही बाटो चाहिँ अहिले राज्यको यो के भन्छ मापदण्ड खोलाघरभित्र चाहिँ पनि परेको चाहिँ हामीले चाहिँ देखेका छौँ, यहाँ चाहिँ देख्न सकिन्छ प्रष्ट होइन। त्यो भएर त्यो पहिला चाहिँ जति काम गर्दाखेरि चाहिँ जतिहरू चाहिँ ऊ भए, तर आगामी दिनमा अब हामी यसरी चाहिँ जानु हुँदैन। यसले गर्दा साँच्चीकै यसको महत्त्व पनि र यो बस्तीलाई पनि चाहिँ जोखिम हुन्छ भनेर नै पोखरा महानगरपालिकाले यो कार्यक्रम चाहिँ ल्याउनु भएको छ। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। यसमा सबैले चाहिँ हामीलाई साथ दिन चाहिँ आवश्यकता छ र यसको चाहिँ साँच्चीकै यसको खोलाघर चाहिँ हामीले पहिचान गरेर यसलाई व्यवस्थित रूपमा चाहिँ बनाउन सक्यौँ भने साँच्चीकै यो अहिले यो पुरानो नाम त अझ यहाँ अँधेरी कुना भन्ने थियो, यो अँधेरी कुना साँच्चीकै यो अँध्यारो नै थियो, तर यो सधैँ अँध्यारो नहुनको लागि यसलाई उज्यालो बनाउनको लागि नै यो कार्यक्रम गरिएको, यसलाई चाहिँ हामी सम्पन्न गरेरै छाड्छौँ।
दर्शकवृन्द, कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युजमा आज हामीले विशेष गरी यो फिर्के खोला जुन पोखरा महानगरपालिकाको 8वटा वडामा अहिले बगिरहेको छ निरन्तर रूपमा, त्यो फिर्के खोलालाई सौन्दर्यीकरण गर्ने क्रममा पोखरा महानगरपालिकाले सीमाङ्कन काम सुरु गरेको छ र पक्कै पनि एउटा दात्री निकायबाट सहयोगमा यसलाई ब्युटिफिकेसन गर्ने र पोखरामा एउटा चाहिँ पर्यटकीय डेस्टिनेसन बनाउने भनेर पोखरा महानगरले योजना बनाएको छ। पक्कै पनि यो सीमाङ्कनपछि कतिपय कुराहरू फिर्के खोलामा भएका यो मापदण्ड विपरीत बनेका घर टहराहरू पटक पटक कोतार्ने मात्र काम भयो, नाप्ने मात्र काम भयो र भत्काउने काम चाहिँ कसैले पनि गरेन। कुनै पनि जनप्रतिनिधिले पहिल्यैदेखि उपमहानगर महानगर हुँदा पनि भएन, अहिले पनि हुँदैन भन्ने एक खालको जनमानसमा आशंका छ। त्यो आशंका साँच्चै अहिले चिर्न सफल चाहिँ पोखरा महानगर होस्। यिनै कुराहरूको बारेमा आज हामीले चाहिँ पोखरा महानगरपालिकाको यो फिर्के खोला सम्बन्धमा आज तयार पार्यौँ र यो अलिकति पोखरा महानगरपालिकाले साँच्चै यसलाई बनाउने भने राम्रो हुन्छ भन्नेमा चाहिँ यसमा चाहिँ स्थानीय बासिन्दाको सहमत छन् र यसै विषयमा आज हामीले यो अपरेसन बिग न्युज तयार पार्यौँ र यो सँगसँगै अपरेसन बिग न्युजको निर्धारित समय सकिएको छ। सहकर्मी द्वय गीता राणा र अर्जुन गाहाप्रति सँगै म एमबी आस्था पनि यहाँहरू माझबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।